हरिओम नारायण। नमस्कार अनि स्वागत छ हजुरहरूलाई हाम्रो जिज्ञासा च्यानलमा। म धर्मराज अर्याल। म आज हजुरहरू समक्ष असाध्यै उपयोगी सामग्री लिएर उपस्थित भएको छु। यसभन्दा अगाडि हजुरहरूलाई मैले श्रीयन्त्र अर्थात् श्रीचक्रको उत्पत्ति कसरी भयो भन्ने सम्बन्धमा दुईवटा कथा श्रवण गराएको थिएँ भने आज हजुरहरू समक्ष श्रीयन्त्रको माहात्म्य के छ त्यो जानकारी गराउनेछु र हजुरहरूका लागि श्रीयन्त्र कुन धातुबाट बनेको हुनुपर्दछ, धेरैले पञ्चधातुबाट अष्टधातुबाट बनाउनुहुन्छ कि यो सही हो होइन, त्यस विषयमा जानकारी हजुरहरूलाई दिनेछु। त्यस्तै प्रकारले हामीले श्रीयन्त्र घरमा कत्रो राख्नुपर्दछ, कति ग्रामको होइन कति तौलको राख्नुपर्दछ, त्यस विषयमा पनि कुराकानी गर्नेछु। त्यसै प्रकारले श्रीयन्त्र कति प्रकारका हुन्छन् र कस्ता श्रीयन्त्र घरमा राख्नुपर्दछ र कस्ता श्रीयन्त्र हामीले घरमा राख्नु हुँदैन त्यस सम्बन्धमा पनि कुराकानी गर्नेछु र श्रीयन्त्रका प्रकारहरू कति प्रकारका छन् त्यस सम्बन्धमा पनि हजुरहरू समक्ष कुराकानी गर्नेछु। यो भिडियो हजुरका लागि असाध्यै उपयोगी हुन सक्छ। भिडियोलाई अन्तिम समयसम्म हेर्नुहोला। सर्वप्रथम म यहाँ जोड्न चाहन्छु श्रीयन्त्रको महिमा के छ। हजुरले घरमा राखिराख्नु भएको श्रीयन्त्र त्यसको महिमाको सम्बन्धमा शास्त्रमा, ब्रह्माण्डपुराणमा, लक्ष्मी उपनिषदमा, सौभाग्य लक्ष्मी उपनिषदमा, तन्त्रराजमा, ललिता सहस्रमा, ऋग्वेदमा र विष्णु धर्मोत्तर आदि ग्रन्थहरूमा जे बताइएको छ त्यसको विषयमा हजुरलाई म सर्वप्रथम जानकारी गराउन चाहन्छु। शास्त्रमा के भनेको छ भने तीर्थस्नानं सहस्रकोटि फलदम श्रीचक्रोपादोदकम। अरे हामी हजारौं तीर्थहरूमा गएर स्नान गरेर जुन फल प्राप्ति हुन्छ, यदि हामीले घरमा श्रीयन्त्र राख्नुभएको छ भने त्यो श्रीयन्त्रलाई जो स्नान गराएर जल बन्दछ त्यो जल पान गर्नाले त्यति समानको फल प्राप्ति हुन्छ भनेर बताइएको छ। हेर्नुहोस् त कति महिमा छ। त्यसै गरी महाषोडश दानानि कृत्वा यल्लभते फलम तत्फलम समवाप्नोति कृत्वा श्रीचक्र दर्शनम। हामीले 16 प्रकारका ठुला दानहरू गरेर जुन फल प्राप्ति हुन्छ त्यस्तै प्रकारले त्यही समानको फल हामीलाई प्राप्ति हुन्छ मात्र यदि श्रीचक्रको अर्थात् हामीले श्री यन्त्रको दर्शन गऱ्यौँ भने हामीलाई त्यस किसिमको फल प्राप्ति हुन्छ भनेर पनि शास्त्रमा वर्णन गरिएको छ। त्यसैगरी सार्ध त्रिकोटि तीर्थेषु स्नात्वा यत् फलमश्नुते लभते तत्फलं भक्त्या कृत्वा श्रीचक्र दर्शनम भनेको छ। हामीले करोडौँ तीर्थहरूमा गएर स्नान गर्नाले जो फल प्राप्ति हुन्छ त्यही समानको फल प्राप्ति हुने मात्र यदि भक्तले भक्तिका साथ श्रीचक्रको दर्शन गर्दछ भने त्यस्तो फल प्राप्ति हुन्छ भनेर बताइएको छ। ब्रह्माण्डपुराणमा त यतिसम्म भनिएको छ कि जहाँ श्रीयन्त्र राखिन्छ, जुन स्थानमा श्रीयन्त्र हुन्छ त्यस श्रीयन्त्रलाई दर्शन गर्ने राख्नेवाला भक्तको कल्याण हुन्छ, त्यहाँ वरिपरि बस्ने पशुपन्छी समेतको पनि कल्याण हुन्छ भनेको छ। विज्ञानले त यो कुरालाई पनि समर्थन गरेको छ कि श्रीचक्रमा कुनै न कुनै यस्तो पावर छ र यसले पावरहरूलाई एट्र्याक्सन गर्छ भन्ने कुरामा पनि विज्ञानले समेत यसलाई अनुमोदन गरेको पाइएको छ विभिन्न खोजहरूमा। र यसै गरी यतिसम्म भनेको छ यदि हामीले सही खालको श्रीयन्त्र, एकदम नियमले बनाइएको श्रीयन्त्र र विधि विधानपूर्वक प्राण प्रतिष्ठा गरेर स्थापना गरिएको श्रीयन्त्र यदि हामीले पूजन गर्छौँ, त्यसको आराधना गर्छौँ भने त्यो हामीले यन्त्रको होइन साक्षात् लक्ष्मीको आराधना गरिराखेका छौँ भन्ने कुरामा कुनै शङ्का छैन। सर्वार्थ साधनम सर्व रोगतो हरमेव च, यसले सबै साधन प्रदान गर्दछ, रोगतो हरमेव च, अवश्यमेव रोगलाई पनि यसले हरण गर्दछ, त्यस व्यक्ति रोगी पनि हुनु पर्दैन भनेर बताइएको छ। कथा पनि हजुरले सुन्नुभएको छ, कति ठुलो महिमा छ होइन। यसरी समस्त सुख दिन सक्ने क्षमता श्री यन्त्रमा छ, जसलाई श्रीचक्र भन्ने शास्त्रले भनेका छन्। अब हामी धेरैजना व्यक्तिहरूले सिसाको घरमा राखिराखेका छौँ श्रीयन्त्र, कसैले यत्रीको राख्नुहुन्छ, कसैले पिरामिडलाई श्रीचक्र भनेर बुझिराख्नु भएको छ। यस्तो अवस्थामा हामीले सेवा त गऱ्यौँ, तर सेवा गरेपछि हामीलाई जुन उचित फल प्राप्ति हुनुपर्ने हो त्यसबाट प्राप्ति हुँदैन। त्यसकारण भक्ति गर्नका लागि महालक्ष्मीको फोटो मात्रै पनि काफी छ, तर हाम्रा कामनाहरू सिद्धि हुन्, हामीलाई सर्वसिद्धिको प्राप्ति होस्।
र हाम्रो जन्म जन्मान्तरका पापको कारणले गर्दा, हाम्रा कर्मका कारणले गर्दा यदि हाम्रो जीवनमा दरिद्रता, असफलता जस्ता चिजहरू आइराखेका छन्, बारम्बार परिश्रम गर्दा पनि हाम्रो जीवनमा उल्लेखनीय प्रगति हुन सकेको छैन भने हामीले उचित खालको श्रीयन्त्र घरमा राख्न पर्ने हुन्छ। त्यस सम्बन्धमा तन्त्रराज नाम गरेको ग्रन्थमा के भनिएको छ भने रत्ने हेमनी रूप्ये च ताम्रे द्रसति चक्रमात, अर्थात् हामीले श्रीचक्र सके सुनको बनाउनु पर्दछ कि चाँदीको बनाउनु पर्दछ कि त तामाको बनाउनु पर्दछ भनेर भनिएको छ। कृत्वा श्रीचक्र निर्माणम स्थापयेत पूजयेदपि भनेको छ। यसरी यी तीन धातुबाट बनाइएका चक्रहरू विधिपूर्वक पूजा गरेर स्थापना गर्नुपर्दछ भनेको छ। यदि यसरी हामीले स्थापना गर्छौँ भने कृत्वा श्रीचक्र निर्माणम स्थापयेत पूजयेदपि कान्ति लक्ष्मी यशः पुत्रः धनारोग्यादि सिद्धये भनेर भनेको छ। अर्थात् यसरी हामीले सुनबाट बनेको, चाँदीबाट बनेको र यसै गरी तामाबाट बनेको यी तीन मध्ये आफ्नो क्षमताले, आफ्नो चाहिँ आर्थिक अवस्थाले जुन हामीलाई भेट्दछ तीन मध्ये धातुबाट बनेका यी चक्रहरू यदि विधिपूर्वक स्थापना गर्छौँ भने हामीलाई लक्ष्मीको प्राप्ति हुन्छ, कान्तिको प्राप्ति हुन्छ, यशको प्राप्ति हुन्छ, पुत्र पौत्रादिको प्राप्ति हुन्छ, धन आरोग्य आदिको प्राप्ति हुन्छ, महालक्ष्मीको हाम्रो घरमा नित्य निवास हुन्छ भनेर बताइएको छ। यसैगरी लक्ष्यसार नाम गरेको ग्रन्थमा के भनिएको छ भने सुवर्णम रचितम यन्त्रम सर्वराज्य वशङ्करम भनेको छ। अर्थात् हामीले यदि सुनले बनेको श्रीयन्त्र घरमा राख्छौँ भने हामीलाई समस्त कुराको प्राप्ति हुन्छ, बस राज्य समेतको पनि प्राप्ति हुन सक्ने यदि हामीले विधिपूर्वक उसको सेवा आराधना गर्छौँ भने। त्यसैगरी रजतेन कृतम यन्त्रम आयु आरोग्य कान्तिदम भनेको छ। यदि चाँदीबाट बनेको श्रीयन्त्र घरमा राख्छ भने आयु आरोग्यको हामीलाई प्राप्ति हुन्छ भनेर बताइएको छ। ताम्रस्तु रचितम यन्त्रम सर्वैश्वर्यम प्रदम मतम भनेको छ। अर्थात् तामाबाट बनेको श्रीयन्त्र यदि हामीले घरमा राख्छौँ भने हामीलाई सर्व ऐश्वर्यको प्राप्ति हुन्छ। र यी तिनै चिजबाट लोहत्रयवम यन्त्रम सर्वसिद्धिकरम मतम भनेको छ। अर्थात् सुन पनि मिसिएको, चाँदी पनि मिसिएको, यसै गरी तपाईको तामा पनि मिसिएको, यी तिनै धातु मिसाएर बनाइएको यदि श्रीचक्र घरमा राख्छौँ भने हामीलाई सर्वसिद्धिको प्राप्ति हुन्छ महालक्ष्मीका कृपाले। यति ठुलो महत्त्व बताइएको छ। यसको सन्दर्भमा त यति भनेको इन्द्रले पनि यसको महिमा गाउन सक्नुहुन्न भनेर लेखिएको हामीले विविध पुराणहरूमा वर्णन पाउने गरिन्छ। र अब हामीले जान्न पर्यो, पञ्चधातुको हुँदो रहन्छ, अष्टधातुको पनि हुँदो रहन्छ। बनाउनै छ भने हामीले कि सुनको, कि चाँदीको, कि त तामाको मात्रै बनाउने भनेर भन्यो। अन्य कुनै धातुको यहाँ उल्लेख गरेको मैले पाउन सकिनँ, कहीँ लेखेको पनि पाइएको छैन। अब हामीले श्रीयन्त्र कस्ता राख्न, कुन धातुबाट बनेका श्रीयन्त्र राख्न हुँदैन भन्ने सम्बन्धमा यहाँ कुरा गरेको छ शास्त्रमा। शीशकास्या दिशोपनः पूर्वोक्त विपरीत कृतः फलकायम पट्टे वित्तौ स्थापयन् न कदाचनम भनेको छ। अर्थात् सिसाबाट बनेको, काँसबाट बनेको श्रीयन्त्र हामीले कहिले पनि स्थापना गर्नु हुँदैन। केही हुँदैन करे भनेर राख्नेलाई शास्त्रले फेरि त्यहाँ पनि भने यस्तो गर्छन् भनेर जानेर शास्त्रले के भने स्थापितम यदि लोभेन, यदि धनको लोभ गरेर धातु ल्याउन अल्छी मानेर यदि कसैले चाहिँ श्रीयन्त्र भनेर अन्य फलामको बनाएर सिसाको बनाएर स्थापना गर्छ भने त्यसलाई के भनेको छ, मोहे नाज्ञान तोपी वा, यदि मोहले वा अज्ञानताले यदि स्थापना गर्छ भने कुलमित्य मपत्यम च निर्मूलयति सर्वथा, अर्थात् त्यसको कुलको पनि विनाश हुन्छ, त्यसका सन्तानको पनि विनाश हुन सक्छ भनेर यहाँ निर्मूलयति सर्वथा, सदैव त्यसको विनाश हुन्छ भनेर पनि चेतावनी समेत दिएको छ शास्त्रले। त्यस कारणले गर्दा हामीले हाम्रो क्षमता यी तीन, तामाको, चाँदीको वा सुनको, यी तीन मध्ये ल्याउन सक्ने अवस्थै छैन भने महालक्ष्मीको फोटो मात्रै राखेर हामीले आराधना गरे पनि आमाको कृपा प्राप्ति हुन्छ। किनकि तपाईँको अवस्था के छ भनेर माताले जान्नुभएको छ, तर हामीसँग क्षमता छ, हामी साँच्चै श्रीयन्त्रको सेवा गर्न चाहन्छौँ, श्रीयन्त्रलाई घरमा ल्याउँछौँ भने यी तीन धातुको मात्रै शास्त्रले अनुमोदन गरेको छ। यस कुरालाई हजुरले अन्यथा नलिकन यसलाई स्वीकार गर्नुहोला, भिडको पछाडि नलाग्नुहोला, किनकि मैले तपाईहरूलाई शास्त्र प्रमाणसहित यी कुराहरू प्रस्टाएको छु। यदि सिसाको राख्छौँ भने, फुट्ने चिजहरूको राख्छौँ भने हामीलाई फल प्राप्ति हुने छैन, केवल ती हाम्रा लागि दर्शनीय चिज मात्रै हुनेछन्। अब कुरा गरौँ श्रीचक्र हामीले घरमा कत्रो राख्नुपर्दछ, कति तौलको राख्नुपर्दछ। शास्त्रमा भनेका कुरालाई विचार गरेर भन्नुपर्दा तपाईँले लगभग 200 देखि 250 ग्रामसम्मको कम्तीमा है, सबभन्दा सानो यदि राख्नुहुन्छ भने त्यति तौलको हजुरले घरमा राख्नुपर्दछ। र हामीले यदि छिटो फल प्राप्ति गर्न चाहन्छौँ र हाम्रो घरलाई श्रीचक्रको शक्तिको केन्द्र बनाउन चाहन्छौँ, जति सक्दो ठुलो हामीले आकारमा यदि श्रीचक्र घरमा राख्छौँ भने हामीलाई असाध्यै ठुलो फलको प्राप्ति हुन्छ। यसलाई जति सक्दो ठुलो राख्न उचित हुन्छ भनेर भनिएको छ। अब कुराकानी गरौँ श्रीचक्र कति प्रकारका हुन्छन्, श्रीयन्त्र कति प्रकारका हुन्छन् भन्दाखेरि एउटा भूपृष्ठ श्रीयन्त्र भनिएको हुन्छ, जसलाई भुइँमै राख्न मिल्छ, अर्थात् अलिकति समतल आकारको हुन्छ, त्यसलाई भनिन्छ भूपृष्ठ श्रीयन्त्र। हजुरको घरमा कागजमा टाँसिएको, कागजमा फ्रेमिङ गरेको श्रीयन्त्र पनि हजुरको घरमा हुन सक्छ, त्यसलाई भनिन्छ भूपृष्ठ श्रीयन्त्र। तर यो भूपृष्ठ श्रीयन्त्र हामीले धातुबाटै बनेको राख्नुपर्दछ, जो मैले हजुरलाई चित्रमा पनि देखाइराखेको छु। दोस्रो हो मेरुपृष्ठ श्रीयन्त्र, अर्थात् पहाड जस्तो आकृति भएको यन्त्र, जसलाई हामीले धेरैजना झुक्किने गर्नुहुन्छ, पिरामिड लिएर आएर श्रीयन्त्र भन्नुहुन्छ। यो अलगै प्रकारको छ, जो मैले देखाइ पनि राखेको छु। त्यसै गरी अर्को हुन्छ कूर्म पृष्ठ, अर्थात् कछुवाको ढाडमाथि राखिएको चिजलाई के भनिन्छ त कूर्म पृष्ठ श्रीयन्त्र भनिन्छ। यही मेरुपृष्ठलाई लगेर यदि कूर्म पृष्ठमाथि राखियो भने यो बन्न जान्छ कूर्म पृष्ठ श्रीयन्त्र। यी तीन श्रीयन्त्रले समान फल प्रदान गर्दछन्। हजुरले एक तीनमध्ये एक आफ्नो अवस्था अनुसार, आफ्नो क्षमता अनुसार हजुरले आफ्नो घरमा स्थापना गर्न सक्नुहुन्छ। अब हामीले श्रीयन्त्र कस्तो रङको हुनुपर्छ भन्दा सकभर हामीले श्रीयन्त्र पहेँलो रङको लिनुपर्दछ र कुनै कुनै ताम्र अथवा तामाको कलर भएका पनि हामीले लिन सक्छौँ। यसरी श्रीयन्त्रको रङको विषयमा पनि शास्त्रमा कुराकानी गरिएको छ र श्रीयन्त्र अत्यन्त राम्रो बनाइएको हुनुपर्छ, यसमा चक्रहरू कोणहरू छुटिएको अवस्थामा हुनुपर्छ भनेको छ। श्रीयन्त्रको निर्माणका विषयमा पनि शास्त्रमा धेरै कुराहरू भनिएको छ। चतुर्भिः श्रीकण्ठै शिवयुवतीभिः पञ्चभिरपि प्रभिन्नापि शम्भो नवभिरपि मूल प्रकृतिभिः त्रयश्चत्वारिंशद् वसुदलकलास्रश्च त्रिवलय
त्रिरेखाभिः सार्धं तव शरणकोणः परिणताः।
भनेको छ। अर्थात् कति कोणहरू यसमा 43वटा कोणहरूले विभूषित भएको हुन्छ। यसरी विधि विधानपूर्वक बनाइएको श्रीयन्त्र घरमा हामीले स्थापना गर्यौँ भने हामीलाई महालक्ष्मीको अनन्य कृपाको प्राप्ति हुने नै छ। यसरी हामीले यदि मन्दिरहरूमा स्थापना गर्दैछौँ भने जलादिवास, फलादिवास आदि जुन प्राण प्रतिष्ठाको विधान छ त्यसअनुसार गरेर विधिवत रूपमा प्राण प्रतिष्ठा गराएर हामीले राख्नुपर्दछ भने घरमा यदि हजुरले श्रीयन्त्र स्थापना गर्न चाहनुहुन्छ भने योग्य ब्राह्मणद्वारा एकै दिनमा पनि हजुरले श्रीयन्त्रको विधिवत रूपमा पूजन गरी प्राण प्रतिष्ठा गराएर घरमा स्थापना गर्न सक्नुहुन्छ। यदि हजुरलाई अझै पनि श्रीयन्त्र सम्बन्धी कुनै जिज्ञासा छन् भने हजुरले कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। यदि साँच्चै यो भिडियो सबै समक्ष पुर्याउनु पर्ने हो, सबैले जान्न पर्ने हो र महालक्ष्मीको हामीलाई कृपा प्राप्ति होस् भन्ने चाहनुहुन्छ भने लाइक गर्नुहोला, सेयर गर्नुहोला र सबैलाई यस भिडियो हेर्नका लागि तपाईँ माध्यम बनिदिनु हुन आग्रह गर्दै आजका लागि यति। जय जय महालक्ष्मी।